अनमोल भाइसँग त म कहिले पनि सँगै रिसाउँदैन, मेरो अति प्यारो भाइ हो इन्डस्ट्रीमा। तर आफूले गरेको काम जनताको सामुन्ने नआएपछि अलिकति खट्किहाल्छ। माइट बी मेरो अलिकति एक्टिङ फितलो भएर काट्दा होला।
त्यस्तो त्यो हुनै सक्दैन जो दर्शकले तपाईँलाई त्यति रुचाउनु भएको छ।
हजुर,
गरी अनुपको लागि पनि हेर्न चाहन्छु, किन भन्दा ऊ एउटा यस्तो खालको कलाकार जो एक्सपेरिमेन्ट गर्न डराउँदैन।
अनमोलसँग त फिल्म गर्न मलाई एकदमै इच्छा छ। आउने मुभिजहरू पनि म गरिरहेको हुन्छु, तर क्यारेक्टर्स आउनु पऱ्यो। केकीजीको जिन्दगीमा मैले परिवर्तन ल्याउँछ कि मेरो जिन्दगीमा केकीजीले परिवर्तन ल्याउँछ, त फिल्ममै थाहा हुन्छ।
मेनकाको जिन्दगीमा चाहिँ पक्कै पनि महाराजले परिवर्तन लिएर आएको छ। शिलाको सुटै फाटिन लागिसक्यो, कहिले बिहा गर्ने हो त भन्दै हुनुहुन्थ्यो कि मलाई जिस्काउँदै हुनुहुन्थ्यो।
ए ओके, साँच्ची तिमी कहिले बिहे गर्नु?
फाट्ने होइन, सानो भयो, नलाइकन राखेको छु।
ए नलाइकनै सानो भइसक्यो।
केकीको बिहे साँच्ची कहिले हो?
अब फेरि दुब्लाउनुहुन्छ जीवन दाई होइन, अनि त्यसपछि फेरि त्यो सुट फिट हुन्छ अनि म बिहा गर्छु।
अब जतिखेर समय जुट्छ त्यतिखेर।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु। दुईजना आज अतिथिको साथमा एउटा विशेष कुराकानी हुनेछ। ठेकीमा दही खाने दिन आउँदैछ, तपाईँले बुझिहाल्नुभयो होला। चलचित्र हुर्रे रिलिजको मिति नजिकै छ, यही सन्दर्भमा आज कुराकानी हुनेछ। साथसाथमा अनुविक्रम शाही तपाईँले भर्खरै मात्र क्रीमा नोटिस गर्नुभएको कलाकार हुनुहुन्छ। उहाँ ह्यान्डसम भिलेन, खतरा भिलेन उहाँ हुनुहुन्छ। त्यसै गरी केकी अधिकारी, सिओडब्लु काउ सिओडब्लु काउ उहाँको चलचित्र हो कोवलपुर एक्सप्रेस आउँदैछ, त्यहाँ नोटिस गर्नुभएको थियो। र ठेकीमा दही यो गीतमा पनि नोटिस गर्नुभएको थियो, जुन यो चलचित्र हुर्रेको नै गीत हो। स्वागत छ यहाँहरू दुवैजनालाई ठुलो पर्दा टिभीमा।
Thank you so much.
Thank you very much.
यताबाट सुरु गरौँ है, नजिक हुनुहुन्छ होइन, कि उहाँबाट सुरु गरौँ?
पहिला लेडिजलाई प्रायोरिटी दिनु, त्यसो गर्दा कस्तो होला?
कोटा दिनुभएको त होइन नि।
होइन होइन होइन, पहिला सिओडब्लु
पहिला सिओडब्लु का होला।
ल, के उहाँको चाहना अनुसार केकीजीबाट सुरु गरौँ। हुर्रेमा पनि आउँला है एकछिन। सबैभन्दा पहिला तपाईँले पहिलोपटक निर्मात्री हुनुभएको छ, त्यहाँ जाउँ होइन।
हजुर
हुर्रे त छँदैछ, आजको कुराकानी फोकस नै त्यहीँ छ होइन।
हजुर।
तपाईँ किन चलचित्र बनाउनुतिर थाल्नुभयो यत्रो अभिनय गर्दा गर्दै यस्तो बिजी हुँदाहुँदै?
मलाई खास गरी मेरो एउटै मात्र मेजर पोइन्ट निर्माणमा लाग्नुको पछाडि चाहिँ मलाई कस्तो भयो भने एज एन एक्टर मात्र चाहिँ एउटा लिमिटेसन हुन्छ, एउटा बाउन्ड्रीमा बस्नुपर्ने हुन्छ होइन। It's not that म चाहिँ बाउन्ड्रीभन्दा बाहिर निस्किन खोज्ने अथवा कसैको अन्डरमा काम गर्न नसकेको त्यस्तो होइन कि एक किसिमको एउटा सृजनात्मक क्षमता चाहिँ एक्टरमा अलिकति कमै हुन्छ। डिरेक्टरले जस्तो भन्यो त्यो एउटा सीमित बाउन्ड्रीमा मात्रै काम गर्न पाइन्छ त्यो क्यारेक्टरमा बसेर। त्यसकारण मैले चाहिँ म कस्तो खालको चलचित्र आफै पनि खेल्न चाहन्छु, कस्तो हेर्न चाहन्छु, यस्तो विषयमा पनि चलचित्र बन्दै हुन्थ्यो भन्ने चाहना राख्ने एउटा राम्रो दर्शक पनि हो। त्यसकारण त्यो दर्शकको इच्छा पुरा गर्नको लागि म आफै निर्माणमा लागेको हुँ। खास गरी चाहिँ त्यो सृजनाकोमा एउटा किसिमको शक्ति पनि हुन्छ। सृजना भन्ने कुरा it's very beautiful, जहिलेको लागि लङ लास्टिङ हुन्छ, त्यस भएर हो।
भनेपछि यति धेरै म्युजिक भिडियो, यति धेरै चलचित्रबाट कमाएको पैसा युटिलाइज गर्नुभएको छ इन्डस्ट्रीकै लागि होइन त?
हजुर हजुर, जहाँबाट पाएँ त्यही नै इन्भेस्ट गर्दैछु।
अघि पनि यो खुसीको कुरा हो, कलाकार आफै चलचित्र निर्माणमा अग्रसर हुनु।
हजुर।
अनुविक्रम शाहीको चलचित्र निर्माणको कहिले हेर्न पाउँछौँ?
पहिला चलचित्र खेलौँ र
धित मर्ने गरी
धित मर्ने गरी चलचित्र खेलौँ, अडियन्सलाई एन्टरटेन गरिराखौँ। अब हेरौँ आउने समयमा अवश्य।
चलचित्र बनाउने लगभग पैसा तपाईँले हालै मात्र आफ्नो एउटा सोखमा खर्च गर्नुभएको छ होइन, चलचित्रबाट कमाएको।
त्यतिमा त कोलाबोरेट गरे हुन्थ्यो नि मसँग बरु
त्यति यहाँ अफर आइसक्यो।
एक्सप्रेसमा।
उहाँले लेटेस्ट मोडलको डुकाटी बाइक किन्नु भएको छ, म भनिहालेँ।
Thank you very much. त्यही मैले भने इन्डस्ट्रीले नै दिएको हो, इन्डस्ट्रीले गर्दा नै मैले कमाएर आज बाइक चढ्ने एउटा औकात बनाएँ र thank you very much. अब इन्डस्ट्री।
तपाईँलाई के लाग्छ, हुन त इन्डस्ट्रीमा कसले के सवारी चढ्छ भन्ने पनि चर्चा हुन्छ कलाकारहरूको, पक्कै पनि त्यो पब्लिकको चासो स्वाभाविक हो।
हजुर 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 हजुर
मोटरसाइकलहरूको पनि हुन्छ, कहिले कसले के किन्यो कसले के किन्यो, तपाईँको त्यति धेरै चर्चा भएन होइन।
राइट राइट हजुर
हामीले पनि बल्ल आज थाहा पायौँ होइन।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ यस्तो चिजहरू बाहिर ल्याउनुहुन्न क्या होइन, किन तपाईँलाई किन बाहिर सो अफ गर्दाखेरि के आफू माइनस भइन्छ भन्ने लाग्छ कि?
होइन यस्तो होइन होइन, एउटा म अलिकति सो अफ गर्ने मान्छे होइन होइन। मेरो आफ्नो पर्सनल चिजमा मैले के गर्छु कसो गर्छु भनेर मलाई त्यो कहिले पनि सो अफ गर्नु मन लाग्दैन। म के खान्छु केमा हिँड्छु त्यो अननेसेसरी सो अफ गर्नुभन्दा बरु आफ्नो पर्सनल चिजहरू आफूसँग राख्दा चाहिँ मलाई चाहिँ राम्रो लाग्छ भनौँ न।
त्यो मूल्यमा त तपाईँले कार पनि किन्न सक्नुहुन्थ्यो होइन, जति पैसा तपाईँले बाइकमा लगानी गर्नुभएको छ होइन, किन तपाईँलाई बाइक मनपर्ने हो कि?
होइन, यस्तो म अलिकति बाइकको सोकिन मान्छे पनि हो होइन। मसँग अहिले दुईवटा बाइक छ र अर्को वर्ष अर्को बाइक पनि किन्ने म सोचमा छु। र नेपालको सिनारियो हेर्दाखेरि चाहिँ गाडीभन्दा बाइक नै राम्रो होला जस्तो इकोनोमिक, छिटो इकोनोमिक हिसाबले पनि र मेन्टेनेन्सको हिसाबले पनि।
सङ्ग्रहालय छिटो छरितो।
र मेरो विचारमा म चाहिँ बाइक चढ्छ कि गाडीभन्दा चाहिँ म जहिले पनि बाइक नै प्रायोरिटीमा राख्छु भनौँ।
तपाईँले भर्खर मात्र कृ चलचित्र अभिनय गर्नुभएको छ, मैले अघि पनि भनिसकेको छु होइन।
हजुर हजुर हजुर
अनमोलसँग एउटा टक्करमा हुनुहुन्छ चलचित्रभित्र, तपाईँ खलपात्रमा हुनुहुन्छ होइन।
हजुर हजुर
यो हुर्रेमा फेरि तपाईँ अहिले एउटा पण्डितको रूपमा देखिनु भएको छ, महाराज पण्डित, पुरै पण्डितको स्टाइलमा हुनुहुन्छ तपाईँ, टिका लगाउने, रुद्राक्ष लगाउने होइन।
महाराजको हजुर हजुर राइट राइट
तपाईँको हरेक चलचित्रमा भेरिएसन छ कि होइन तपाईँको रोलको, तपाईँको डिमान्ड हुन्छ कि तपाईँलाई सुहाउँछ भनेर चाहिँ त्यो प्रपोज आउँछ तपाईँलाई?
हजुर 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 हजुर। होइन, सोच र डिमान्ड भन्दा पनि अब मलाई चाहिँ के लाग्छ भन्दा नयाँ नयाँ कुरा अलिकति एक्सपेरिमेन्ट गरौँ। अडियन्सले एउटै चिज देखिरह्यो भने पनि मोनोटोनस पनि हुन्छ र नयाँ नयाँ क्यारेक्टर्सहरू एक्सपेरिमेन्ट गर्नु चाहिँ मलाई एकदमै हुन्छ नि च्यालेन्जिङ लाग्छ क्या। जुन नेगेटिभ नेगेटिभ भन्दा अरू हिरो हिरो भन्दा पनि नयाँ नयाँ क्यारेक्टर्सहरू एक्सपेरिमेन्ट गर्दा चाहिँ आफूलाई पनि च्यालेन्ज हुन्छ र आफ्नो एक्टिङको स्किल पनि आफूलाई थाहा हुन्छ कतिसम्म मैले गर्नु सक्छु भनेर चाहिँ त्यही अनुसारले मात्रै मैले क्यारेक्टर्सहरू गर्न थालेको।
केकीजीको के छ हुर्रेमा भूमिका, अरू चलचित्रमा भन्दा हामीले के फरक पाउँछौँ तपाईँलाई?
यसमा चाहिँ ट्रेलर राम्रोसँग हेर्नुभएको छ भने पनि अलिकति फरक के पाउनुहुन्छ भन्दाखेरि यो क्यारेक्टर रियल लाइफमा कस्तो हो भन्दा दुई अर्थी शब्दहरू बोल्नलाई नहिचकिचाउने खालको व्यक्ति, जुन चाहिँ रियल लाइफमा चाहिँ म एकदमै टोटली डिफ्रेन्ट छु त्यो मान्छेभन्दा होइन। सो त्यो किसिमको एउटा मलाई फर्स्टमा अफर आउने बित्तिकै म यो क्यारेक्टर गर्न सकुला त, because म त्यस्तो दुई अर्थी शब्दहरू कसैले बोल्दा पनि इरिटेसन हुने खालको मान्छे छु होइन। सो यही क्यारेक्टर जब मैले पर्दामा देखाउनुपर्छ भनेदेखि यसलाई म जस्टिफाई गर्न सकुला कि नसकुला, अथवा अडियन्सले मलाई कसरी हेर्नुहुनेछ, इमेजमै अलिकति एउटा जुन एक प्रकारको इमेज बनिरहेको छ होइन, त्यसमा केही असर पर्छ कि भन्ने ममा ठुलो क्वेसन मार्क थियो I think. So अब यो चलचित्र आइसकेपछि चाहिँ दर्शकहरूले यो क्यारेक्टरलाई कसरी लिनुहुन्छ, मेरो लागि चाहिँ यस्तै खालको चलचित्रमा आफूलाई एक्सपेरिमेन्ट गर्ने कि नगर्ने भन्ने पनि एउटा क्वेसन मार्क यो फिल्मले लिएर आउँछ। सो एउटा फुल बेच्ने व्यापारीको क्यारेक्टरमा देख्नुहुन्छ, जो चाहिँ मेनका, उसको नाम मेनका छ। र मेनका मैले यमदा हाम्रो डिरेक्टरलाई चाहिँ किन मेनका राख्नु भएको दाइ, अरू केही नाम दिँदा हुँदैन थियो भनेर सोद्धाखेरि चाहिँ त्यो अब पहिला अब सत्ययुगको बेलामा हुन्छ नि एक किसिमले विश्वामित्र जस्तो एकदम प्रखर ऋषिको पनि तपस्या भङ्ग गर्ने क्यापेबिलिटी बोक्ने केटी हो मेनका होइन। त्यो किसिमको क्वालिटिज छ त्यो केटीमा भनेदेखि कलियुगमा पनि त्यही क्वालिटिज बोकेको केटी हो मेनका। उसले सबैलाई आफ्नो मोहजालमा पार्न सक्ने हुन्छ नि।
पछि दुईजना लागिरहनु भएको छ।
अनि र यो अलिकति मेल डोमिनेटेड सोसाइटीबाट चाहिँ आफूलाई बच्नको लागि चाहिँ आफू सुपेरियर हुँ भन्ने प्रेजेन्ट गर्ने खालको क्यारेक्टर हो, जुन चाहिँ मैले अहिलेसम्म यस्तो प्रकारको क्यारेक्टर गरेको छुइनँ। हजुर
पछिल्लो समय तपाईँको अभिनयको निकै चर्चा भएको थियो ऐश्वर्यामा होइन, जुन तपाईँले अलिक फरक एउटा सन्सले युवती, जिद्दी युवती जसले चाहेको कुरा पुरा हुनैपर्छ जस्टिफाई गर्नुभएको छ रोललाई, हामीले त्यो दर्शकबाट प्रतिक्रिया पाएका थियौँ होइन, अत्यन्तै मन पराउनु भएको थियो।
हजुर हजुर हजुर
त्यसै गरी हुर्रेको यो क्यारेक्टर पनि तपाईँको फरक छ अरूभन्दा, यसबाट के लाग्छ तपाईँलाई, त्यही लेभलमा तपाईँ पुग्नुहुन्छ होला?
हजुर हजुर, त्यही त मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ 100% मैले गर्न सक्ने न्याय मैले त्यो क्यारेक्टरलाई गरेको छु। तर मैले आफैले मात्र गरेर पनि हुँदैन, देख्ने दर्शकले त्यसलाई कसरी लिनुहुन्छ, फिल्मको फ्लोमा त्यो क्यारेक्टर कसरी अगाडि बढेको छ, यो सबै चिज म्याटर गर्छ। कहिलेकाहीँ आफूलाई त्यो सिन कति चित्त बुझेर मजाले पर्फर्म गरिएको हुन्छ, तर होल फिल्मको स्क्रिन प्लेमा आउँदाखेरि त्यो एउटा लाउड भइदिरहेको हुन्छ। सो यो हरेक चिजले फरक पार्छ त्यो क्यारेक्टर कस्तो देखिन्छ भन्ने। अब ऐश्वर्यामा I think त्यो टिम, दिवाकरजीको जुन प्रकारको थट भिजन थियो त्यो हिसाबले त्यो क्यारेक्टर राम्रो देखिँदै गएको, न त त्यो क्यारेक्टर लाउड पनि लाग्न सक्थ्यो। एक किसिमको मलाई डर पनि थियो जब त्यो क्यारेक्टरको एन्ट्री भएको थियो ऐश्वर्यामा, अरू एकदम सटल लागिरहेको थियो, त्यो केटी लाउड भएर आएको कि भन्ने फिल भएको थियो। तर अर्को अर्को सिन्स आउँदाखेरि चाहिँ अनि दर्शकलाई बाँध्दै गयो, त्यस्तो भएको। र त्यसपछिको राजा रानी आएको थियो, रानीको रूपमा फेरि मैले एक किसिमले एउटा नयाँ खालको क्यारेक्टर गर्न पाएको थिएँ। अब दर्शकले धेरै चित्त पनि बुझाइदिनु भएको छ, नयाँ फरक भूमिकामा जस्टिफाई पनि गरेको छु भन्ने कुरा गरिदिनु भएको छ। र अब अहिले आएर चाहिँ हुर्रेको मेनका हो। सो मलाई होपफुल छु म आफ्नो तर्फबाट चाहिँ मैले के पनि त्यसरी कमी राखेको छुइनँ।
अनुपजी, तपाईँ जुन महाराजा एउटा होइन त्यो खालको ब्राह्मण संस्कृतिको राजाको रूपमा एउटा तपाईँ अभिनय गर्नुभएको छ होइन, यो रोलको अफर आउँदाखेरि तपाईँले कसरी सोच्नुभयो कि म यो चिज गर्न सक्छु, म यो देखिन सक्छु भनेर?
हजुर हजुर। हजुर। एउटा मेरो आफ्नो मान्छे पनि हुनुहुन्छ पशुपतिमा, उहाँ पनि अहिले महाराज नै हुनुहुन्छ। उहाँको क्यारेक्टर चाहिँ खासमा मैले कपी गर्नु खोजेँ, मिन्स रिसर्च गरेर चाहिँ मेरो आफ्नो काका पनि पर्छ रिलेसनले, प्रमजन सिंह भन्ने, हजुरले चिन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
रिसर्च गर्नुभयो,
सो त्यहाँ चाहिँ मैले क्यारेक्टरको लागि चाहिँ अलिकति स्टडी गरेको थिएँ, म गरेँ भने उहाँको जस्तो क्यारेक्टर गर्छु भनेर। र यम सरले पनि स्केच गर्दाखेरि चाहिँ त्यही अनुसारको गर्नुभएको थियो। र यसमा सबसे गाह्रो चिज चाहिँ मलाई चाहिँ के भएको थियो भने मैले कपाल काट्नुपर्ने थियो। मलाई सबसे ठुलो चुनौती चाहिँ थियो, किनभने मुण्डन गर्नुपर्ने थियो।
मुण्डन गर्नु परेको थियो।
र मलाई सबसे गाह्रो चिज चाहिँ एउटा कलाकार भएपछि कपाल काट्ने एकदमै ठुलो चुनौती हो, किनभने मेरो ब्याक टु ब्याक फिल्मसहरू थियो र मैले चाहिँ काटेँ। र त्यतिखेर चाहिँ अलिकति क्यारेक्टरलाई पनि अब मैले भनौँ न जस्टिस दिनको लागि चाहिँ आफ्नो मुण्डन चाहिँ गरेँ, राम्रो देखाओस् भनेर, फेक नदेखाओस् भनेर चाहिँ।
अलिकति तपाईँको केही चर्चाको विषयमा जाउँ है, हुर्रेमा फेरि आउँला, चलचित्र कुरा छँदैछ।
हजुर हजुर।
यो तपाईँसँग भेट भएको थिएन बिचमा, कोसिस गर्दा पनि मैले अहिले त्यो मौकामा सोधिहाल्छु।
सरी, हजुर हजुर। अँ अँ हजुर हजुर।
पछिल्लो समय अहिले पनि चलिरहेछ, हामी जति बेला यो अन्तर्वार्ता गरिरहेछौँ, क्री चलचित्र चलिरहेछ, जहाँबाट तपाईँको व्यापक चर्चा छ, व्यापक ट्रोलहरू बनिरहेका छन् होइन, धेरैले मन पराउनु भएको छ, यसको मतलब धेरै फ्यान फलोइङ बढेको पनि छ।
अँ हजुर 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 हजुर
त्यो बिचमा तपाईँका केही कुराहरू आए बाहिर अनि समाचारहरू हामीले हेर्न पायौँ, तपाईँलाई चाहिँ अगाडि ल्याइएन, फ्रन्टमा ल्याइएन, तपाईँ रिसाउनु भयो अरे टिमसँग, अनमोलसँग, टिमसँग भन्ने कुराहरू आइरहेको थियो होइन, यो खासमा चाहिँ के हो?
हजुर हजुर। अँ अँ होइन, अब अनमोल भाइसँग त म कहिले पनि रिसाउँदैन, मेरो अति प्यारो भाइ हो इन्डस्ट्रीमा, र म जहिले पनि अनमोललाई स्टार नै भन्छु, किन अहिलेसम्म फिल्म हाँकेको छ उसले नै, यङ्स्टर्स अब भनौँ अहिलेको जेनेरेसनमा मुभीको स्तरीय बढाइदिएको छ पहिलाको मुभीभन्दा। र म कुनै पनि मेकरसँग रिसाएको चाहिँ होइन, तर आफूले गरेको काम जनताको सामुन्ने नआएपछि अलिकति खट्किहाल्छ, किनभने यदि त्यो सिन काट्ने नै हो भनेको भए, काट्ने नै थियो भने त्यो सिन किन खिचेको त? आफ्नो एनर्जी लस भयो, टाइम लस भयो, पैसा लस भयो, सबै कुरा लस भयो अन्त। सो मैले चाहिँ अब फिल्ममा चाहेर नै त्यो सुटिङ गरेको थियो होला, तर लास्टमा आएर चाहिँ त्यो मैले पनि फिल्म हेर्दाखेरि
ए भनेपछि तपाईँको धेरै अझै धेरै लामो सिन थियो जुन खिचियो पनि, तर पछि सिनेमामा चप गरियो,
खिच्यो पनि, तर सिनेमामा चाहिँ मैले देख्नु पाएन। मैले मेरो एक्टिङ अब मेरो विचारमा फिल्म अलिकति लामो भएर पनि हुनसक्ला, या मेरो एक्टिङ उहाँलाई मन नपरेर पनि काट्या हुनसक्ला, मेरो विचारमा त्यही हो।
किन होला त्यस्तो?
त्यस्तो पर्सनली चाहिँ मेकर्ससँग, अनमोलसँग, अदितिसँग, डिरेक्टर साहबसँग, भुवन दाईसँग, कसैसँग मेरो पर्सनली केही पनि छैन। माइट बी मेरो अलिकति एक्टिङ फितलो भएर काट्दा होला।
त्यस्तो त्यो हुनै सक्दैन जो दर्शकले तपाईँलाई त्यति रुचाउनु भएको छ।
हजुर।
तपाईँको ट्रेलरमा एक सिन देख्दाखेरि मान्छे फिदा हुनु भएको थियो होइन, केकीजी तपाईँलाई पनि थाहा होला, तपाईँलाई चाहिँ कस्तो लागेको थियो उहाँको अभिनय क्रियामा?
हजुर
मैले त्यही त, हामी क्री चल्ने बित्तिकै नै दौडाहामा निस्किहाल्यौँ होइन, त्यस कारण मैले चलचित्र साँच्चीकै भन्नुपर्दा हेर्न पाएको छैन।
ट्रेलर चाहिँ हेर्नु भयो?
ट्रेलर हेरेको थिएँ र म विशेष गरी अनुपको लागि पनि हेर्न चाहन्छु, किन भन्दा ऊ एउटा यस्तो खालको कलाकार जो एक्सपेरिमेन्ट गर्न डराउँदैन। किनभने जनरली हामी चाहिँ एज एन एक्टर कस्तो हुन्छ भने अब तुरुन्तै अर्को फिल्ममा जम्प गर्नुपर्ने हुन्छ। सो हाम्रो लुकमा यसमा हामी धेरै भास्ट चेन्ज कहिले पनि गर्न सक्दैनौँ कि, किन अर्कोमा जाने बित्तिकै हामीलाई त्यो क्यारेक्टरमा आउन प्रब्लम हुन्छ गेटअप वाइज। तर ऊ त्यति बेला क्री गरेर भर्खरै जोइन गरेको थियो जस्तो लाग्छ मलाई, अथवा प्यारलल, हजुर।
क्री सकाउने बित्तिकै मैले हुर्रे जोइन गरेँ।
अनि त्यसपछि फेरि क्रीको अलिअलि पार्टहरू खिच्नु छ पनि भन्दै थियो, तर त्यो बिचमा पनि उसले यत्रो ठुलो रिस्क लिएर हाम्रो फिल्मको क्यारेक्टरको लागि भनेर कपाल मुण्डन गर्नु भनेको चाहिँ it's not a joke, एउटा आर्टिस्टको लागि कति गाह्रो कुरा हुन्छ होइन। हामीलाई नर्मली थोरै कपाल काट्दाखेरि त कति प्रब्लम भइरहेको हुन्छ, क्यारेक्टर सुट होला नहोला। सो त्यस्तो किसिमको कलाकार प्लस मैले हाउफनीमा सँगै एज अ को एक्टर हामीले काम गरेको, मलाई त्यो ग्रोथ पनि हेर्न मन छ होइन आफ्नो को एक्टरको, त्यसको लागि पनि म क्री हेर्न चाहन्थेँ। अब अनमोलको लागि त अभियसली पनि हो होइन, एउटा राइजिङ स्टार, स्टारै भनौँ, राइजिङ पनि होइन, because सबैजनाले एक्सेप्ट गरेको व्यक्ति हो, के खालको ग्रोथ आएको छ भनेर। प्लस हाम्रो न्यू कमर अदिति होइन, के कस्तो तरिकाले काम गरेको छ, के पोटेन्सियल छ भन्ने हेर्नको लागि पनि म हेर्न चाहन्थेँ, तर मिलिरहेको छैन। बट then म हेर्छु, तुरन्त छिटै हेर्छु।
हेरेपछि अर्को अन्तर्वार्ता म
हेरिसकेपछिको।
पछिको अन्तर्वार्ता म सोध्नेछु पक्कै पनि होइन।
हजुर हुन्छ।
अब त्यो जोडी रुचाइयो पनि तपाईँ र अनमोलको होइन, जुन टकराव छ बिचमा, त्यो अनमोलको पनि अत्यन्तै अनपेक्षित मेहनत थियो।
हजुर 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 हजुर
दर्शकले पनि त्यति धेरै परिवर्तन त्यति चाँडो अनमोलमा आउँछ होला भनेर सोच्नु भएको थिएन।
डेफिनेटली।
खैर अरू कुरा छँदैछ।
हजुर हजुर।
अब त्यसै गरी तपाईँ खेल्न चाहनुहुन्छ कि चाहनुहुन्न अनमोलसँग?
अफकोर्स अनमोलसँग त फिल्म गर्न मलाई एकदमै इच्छा छ, अनि मुभिजहरू पनि म गरिरहेको हुन्छ, तर क्यारेक्टर सुहाउनु पऱ्यो, किनभने लभर बोय क्यारेक्टर मलाई अवश्य सुहाउँदा पनि सुहाउँदैन होला, तर म हिचकिचाउँदैन एक्सपेरिमेन्ट गर्नुको लागि। म फ्युचरमा गर्छु, अनमोलसँग काम गर्छु।
जुन भूमिका दियो नि टिमले तपाईँलाई होइन, खलपात्रको भूमिका जुन तपाईँले 100% न्याय गर्नुभएको छ, मेरो पर्सनल कुरा गर्दाखेरि होइन, यस्तै रोल तपाईँलाई आयो अफर अब भने फेरि त्यही रूपमा तपाईँ गर्न चाहनुहुन्छ?
हजुर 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 हजुर। Of course Nigam Baba will be back, same character, same person.
पक्कै पनि यो दर्शकले एक्सेप्ट गरेको कुरा हो, यस कारणले मैले सोधेँ।
हजुर, होइन डेफिनेटली।
उहाँहरूले हेर्न चाहनुहुन्छ, कमेन्टमा देख्छौँ हामी, सानो रोल भयो अझै धेरै हेर्न चाहन्छौँ, पुनः हामी अनुप विक्रम शाहीलाई हेर्न चाहन्छौँ।
हजुर, इन के त भोलि पर्सि फिल्मको नामै निगम बाबा हुन सक्ला, नोबडी नोज।
यसको मतलब उहाँले पनि सोच्नु भएको छ
कोलाबोरेसनमा छिट्टै अर्को पर्ला जस्तो छ।
अर्को वर्ष अर्को नयाँ कुनै बाइक होइन सिनेमा आउँछ जस्तो हामीलाई लागिरहेको छ अहिले। अब हुरेकै कुरा गरौँ, यो चलचित्रले तपाईँको जुन रोल छ केकीजी, फुल बेच्ने युवती पशुपतिमा, तर केही त्यस्ता पुरुष पात्रहरू छन् होइन, फुलमा भमरा घुमे झैँ घुम्ने भनौँ न
हजुर हजुर
हो,
नेपाली ठेट भाषामा भन्दाखेरि होइन, ती पात्रहरूलाई टाढा अथवा पन्छाउनको लागि तपाईँले विभिन्न आफ्नो रूपहरू कहिले यता नजिक कहिले उता नजिक देखिनुहुन्छ ट्रेलर हेर्दा हामीले त्यति अनुमान गर्न सक्छौँ होइन।
हजुर।
तपाईँको यो रोलको सेफ ल्यान्ड चाहिँ कस्तो छ?
यसलाई ल्यान्डिङ चाहिँ डिरेक्टरले कसरी गराउनु भएको छ भन्दाखेरि समाजमा यस्ता खालका धेरै पात्रहरू छन् होइन, जसलाई चाहिँ पोर्ट्रे गर्न खोजिएको छ र हामीले कसैलाई पनि व्यक्तिगत रूपमा यो गलत हो यो सही हो भनेर देखाउन भन्दा पनि यो क्यारेक्टर्सहरूको थ्रुबाट एउटा जुन इभेन्ट गर्छ त्यसको थ्रुबाट दर्शकलाई हँसाउने कोसिस गरेका छौँ। अब कति चिजहरू दर्शकको अनुसार सही लाग्न पनि सक्छ, उहाँलाई कति क्यारेक्टरले यसले गलत गरिरहेछ जस्तो फिल हुन पनि सक्छ, त्यो हामीले दर्शकलाई नै त्यो जिम्मेवारी छोडिदिएका छौँ, उहाँको सही गलत छुट्याउने उहाँलाई नै जिम्मेवारी छ होइन। र चाहनुहुन्न एन्टरटेनमेन्ट मात्र लिन चाहनुहुन्छ भनेदेखि पनि it's okay, तर हामीले विशेष गरेर चाहिँ कसैलाई रङ राइट र यो क्यारेक्टरको ल्यान्डिङ एन्डमा चाहिँ यो चिज चाहिँ गलत थियो अथवा यो चिज सही थियो भनेर प्रुभ गर्न चाहिँ खोजेको छैनौँ।
होइन है।
हजुर।
अनुपजी, तपाईँको जुन महाराजाको जुन भूमिका छ त्यो भूमिकासँग उहाँ कसरी जोडिनुहुन्छ?
सरी। हजुर, त्यो त सस्पेन्स मैले खोल्नु मिल्दै मिल्दैन। जुन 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 स्टोरीको ट्विस्ट छ त्यसबाट नै सुरु छ।
मैले सोध्नुको कारण पनि
सो क्यारेक्टर चाहिँ अहिले खुलाउनु मिल्दैन। अब 5 दिनमा रिलिज भइहाल्छ सर, त्यो धेरै पनि छैन जम्मा 2 हप्ता, त्यसपछि तपाईँ आफै गएर हेर्न सक्नुहुन्छ त्यो के छ त त्यहाँनिर, के अरे के हाम्रो मेनुका र महाराजको क्यारेक्टर्सहरू सम्बन्ध के छ त भनेर।
सम्बन्ध के छ भनेपछि हामीले यो अनुमान गर्न सक्छौँ केकीजीको जिन्दगीमा तपाईँले परिवर्तन ल्याइदिनुहुन्छ
केकीजीको जिन्दगीमा मैले परिवर्तन ल्याउँछ कि मेरो जिन्दगीमा केकीजीले परिवर्तन जस्तो त फिल्ममै थाहा हुन्छ।
मेनुकाको जिन्दगीमा चाहिँ पक्कै पनि महाराजले परिवर्तन लिएर आएको छ।
है। हामीले त्यो एकदमै ठुलो अपेक्षा लिएका छौँ जुन तपाईँले अहिलेसम्म नगरेको रोल,
हजुर हजुर।
हजुर।
उहाँ त अब कुरै नगरौँ होइन।
म त सरी, मैले यसमाथि पनि भने म त एक्टिङ क्विन भन्छु केकीलाई, सिरियसली। उसले एक्टिङै गर्नु पर्छ, उसको आँखाले बोल्छ र म केकीको आँखाको फ्यान।
Thank you.
तपाईँ उहाँको के फ्यान
म त एभ्रिथिङ उसको एक्सपेरिमेन्टल जुन बिहेभियर छ त्यो एक किसिमको एउटा कलाकारमा हुने सबैभन्दा ठुलो प्लस पोइन्ट हो र त्यो बाहेक सबैसँग घुलमिल हुनसक्छ। पर्सनालिटी हेर्दाखेरि त्यति बोल्दैन कि मान्छेलाई त्यस्तो लाग्न सक्छ फर्स्ट टाइम भेट्दाखेरि, त्यति फ्रेन्डली छैन कि एटिट्युड छ कि जस्तो लाग्छ होइन, हामीलाई पनि लाग्थ्यो, तर होइन एकचोटि भिज्नलाई अलिकति टाइम लाग्छ जसलाई पनि, तर एकदम मनले माया गर्ने, सबैजनालाई रेस्पेक्ट गर्ने, टिममा पनि को सानो को ठुलो यो यो डिपार्टमा छ होइन, सबैजनालाई इक्वली रेस्पेक्ट गरेर बोल्ने बानी राम्रो छ।
भनेपछि ओभरअल सबै कुरा मनपर्छ उहाँको, व्यक्ति नै मनपर्छ।
हजुर। नराम्रो कमजोरी चाहिँ छैन, केही
पहिला पहिला लाग्थेन हँसिया बोकेर हिँड्ने जुन उति बेला होइन, यो मान्छे कस्तो खालको होला भन्ने लाग्थेन तपाईँलाई? जुन हँसिया फिल्ममा जुन उहाँको रोल थियो,
लाग्थ्यो मलाई पनि फर्स्ट टाइम भेट्दाखेरि अब हेर्दाखेरि पनि यस्तो ह्युज बिल्ड छ होइन, अनि कस्तो एकदम राम्रो एकदम फेसिनेटिङ पर्सनालिटी छ नि त, सो बोल्न नै हिचकिचाउने खालको उहाँको चाहिँ पर्सनालिटी त्यो थ्रो गर्नुहुन्छ, तर as a person by inside चाहिँ मनबाट चाहिँ एउटा त्यही सानो बच्चा हुन्छ नि जो खुसी हुन चाहन्छ, एकदम सबैजनालाई रेस्पेक्ट गर्छ, त्यही नै छ भित्र चाहिँ।
भाउ खोज्ने हो कि जस्तो।
अनुपजी, म एउटा अर्कै खालको प्रश्न सोधेँ है त। यो
कस्तो अर्कै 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 खाले कसो खाले
चलचित्रभन्दा
नतर्साउनु न, अर्कै खाले कहाँ मासु
चलचित्रभन्दा अर्कै प्रकारको, चलचित्रभन्दा बाहिरको त्यो भन्नु खोजेँ
हजुर प्लिज प्लिज प्लिज
मार्सको, भेनसको,
मैले होइन। मानिलिनुहोस् चन्द्रमामा बसेर
चन्द्रमा सम्बन्धी क्वेसन।
प्लिज प्लिज।
तपाईँले एउटा युवतीमा होइन कस्तो गुण हुनुपर्छ जस्तो लाग्छ, त्यो खालको प्रश्न।
युवतीमा अफकोर्स सबैले आफ्नो लाइफ पार्टनर राम्रो नै होस् भनेर खोज्छ, सिम्पल होस्, simple living, high thinking, beauty with the brain होइन, मिलनसार होस् र त्यही त हो नि आफ्नो।
के फरक चाहनुहुन्न? यति कुरा त अब लगभग सबैले भन्छ, म यो चाहन्छु भन्ने।
फरक भन्दा त कस्तो फरक भनेर सबैजना नारीमा त एकै लाग्छ, कोही कोहीभन्दा फरक छ जस्तो लाग्दैन र सबै पुरुष एक र नारी र पुरुष सबैजना हामी एउटै हो, नो डिफरेन्स, राइट?
तपाईँलाई त्यही प्रश्न, कस्तो खालको पुरुष?
तिमी आयो अब।
होइन, अघि पनि दाइले अफेयर पनि भन्दै हुनुहुन्थ्यो कि मैले सिलाएको सुटै फाटिन लागिसक्यो, कहिले बिहा गर्ने हो त भन्दै हुनुहुन्थ्यो कि मलाई जिस्काउँदै हुनुहुन्थ्यो।
ए ओके, साँच्ची तिमी कहिले बिहे गर्नु?
फाट्ने होइन, सानो भयो, नलाइकन राखेको छु।
ए नलाइको नै सानो भइसक्यो।
के को बिहे साँच्ची कहिले हो?
अब फेरि दुब्लाउनुहुन्छ जीवन दाई होइन, अनि त्यसपछि फेरि त्यो सुट फिट हुन्छ अनि म बिहा गर्छु।
पब्लिकले मलाई, दर्शकले हेर्नु भएको छ, अहिले पेट छैन।
धेरै घटेको छ अहिले, पेट छैन, धेरै घट्दै हुनुहुन्छ बिस्तारै।
होइन, तपाईँ दुब्लाउनुहुन्छ, सुट लगाउनुहुन्छ, केहीको बिहार फेरि मोटाउनुहुन्छ।
यो सबै मेहनत, यो कसरत मैले शरीरको लागि, फिटको लागि के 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 बिहेको त्यही सुट मिलाउनलाई हो,
ए ओके,
तयारीको लागि हो।
त्यसरी मान्नुहोस्।
ठिक छ ठिक छ।
पछिको कुरा पछि नै गरौँला।
हजुर।
त्यो प्रश्नको उत्तर आएको छैन अहिले।
क्वालिटिज भन्नाले अब यस्तो हुँदो रहेछ कि मान्छेको त्यो त्यस्तो धेरै एज भइसकेको भन्न खोजेको त होइन होइन, आफैलाई पहिले म भनिहाल्छु, अफेन्ड गरिहाल्छु, गर्न चाहन्न। एउटा फेजमा सोच्ने खालको केटा एउटा हुँदो रहेछ होइन, त्यो फेज पार गरिसकेपछि जब मान्छेको एज वाइज एउटा मच्योरिटी आउँछ होइन, बुझ्ने एक्सपिरियन्सहरूले पनि एउटा मच्योरिटी दिन्छ, त्यो अनुसारको फेरि सोचाइ फरक हुँदो रहेछ। अब यो फेजमा आएर अहिले सोच्दाखेरि चाहिँ त्यस्तो लुक म्याटर पनि गर्दैन, त्यो ठुलो कुरा पनि होइन होइन भन्ने थाहा हुँदै जान्छ। र मेजर कुरा भनेको चाहिँ अन्डरस्ट्यान्डिङ क्यापेबिलिटी हो, त्यो चाहिँ हाई चाहिन्छ। सोच चाहिँ सफा हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो कि कुनै अब एजुकेसन, एकाडेमिक क्वालिफिकेसन यो पनि चाहिएन, धेरै कमाउने पनि चाहिएन जिन्दगीमा होइन, खुसी हुने मान्छे चाहियो।
खुसी हुने मान्छे चाहिँ।
अब खुसी भनेको हुन त एकदम भेग टर्म हो, केलाई खुसी भन्ने भन्ने कुरा, तर I think एउटा रिलेसनसिप राम्रो जानको लागि चाहिँ दुईजना बिचको अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै राम्रो, रिस्पेक्ट लभभन्दा पनि माथि चाहिँ रिस्पेक्ट राख्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने चाहिँ त्यस्तो खालको क्वालिटिज कोही छ भने जीवनमा मलाई खबर गरिहाल्नु।
अनुपजी, तपाईँलाई केकीजीको विवाहको लागि होइन निम्ता, इन्भिटेसन कहिले आओस् जस्तो लाग्छ?
हजुर, अब जतिखेर समय जुट्छ त्यतिखेर होइन, अझ पनि सानै छ नि, अरू पनि बच्चा नै छ, बिहे गर्ने उमेर भासमा
हुन्छ नि।
बास छैन, एक्ज्याक्टली हो कि अब यो हो क्या मनको कुरा बुझेन।
लाग्दैन। मेरो विचारमा केकीले चाहिँ अब चाहिँ 5 वर्ष अझ समय छ जस्तो लाग्छ मलाई चाहिँ।
वाह, अनुपले भनिहाल्नु।
र 5 वर्षभित्रमा 2-3 वटा नेसनल अवार्ड त हानिहाल्छ।
ए भनेपछि अवार्ड पछि बल्ल तपाईँ चाहनुहुन्छ।
होइन, मैले भने 5 वर्षमा 2-3 वटा नेसनल अवार्ड त हान्छ।
कसैको घरमा बुहारी भएर जाँदा अवार्ड पनि सँगै एउटा छुट्टै छुट्टै।
दाइजोमा दिन्छ,
दाइजोमा।
दाइजोमा दिन्छ अवार्ड।
अनुपको त बेला भयो होला होइन, ढिला भइसक्यो।
छैन छैन, अब अझै भएको छैन। अब झन् यो फेजमा छ कि अब करियरलाई चाहिँ अझ फोकस हुनुपर्ने अवस्था छ कि अहिले। भन्नाले अब अरू बिहा गर्ने बित्तिकै डिफोकस हुन्छ भन्ने त होइन होइन।
बिहे भनेपछि बिहे गर्ने, ससुराली जाने, दसैँमा यताउता टिका लाउन पुगिहाल्ने, यो चिजहरूले भुलाउँछ भन्ने लाग्छ।
त्यसले त्यसको सट्टा दुईवटा मुभी गर्न भ्याउँछ त्यत्रो टाइमभरिमा, त्यही भएर।
Right right right, very true. अहिले चाहिँ म अब अलिकति करियरमा फोकस छु र मैले चाहिँ बिहे गर्ने सोच अहिलेसम्म बनाएको छैन।
हजुर।
मेरो पनि मेरो विचारमा बिहे अफकोर्स गर्नुपर्छ, एक्लो जिन्दगी कसैले पनि काट्नु सक्दैन। र मेरो विचारमा
पहिला झन्डै बिहे भएको थियो होइन तपाईँको?
झन्डै झन्डै
त्यो बेला चाहिँ करियर बनाउँछु त्यो सोच थिएन तपाईँको?
होइन, अब त्यसको बारेमा कुरा नगरौँ, तपाईँको पनि पर्सनल छ, मेरो पनि, अब के केको पनि र हाम्रो क्यामेराम्यानको पनि भाइको पनि पर्सनल हुन्छ र पर्सनलमा नजाउँ सर, अहिले प्रोफेसनलमा कुरा गरेर होइन। बिहे भयो भने सबैको समय हुन्छ, आफ्नो तकदिरमा जो लेखेको हुन्छ त्यही नै हुन्छ होइन।
र जहिले लेखेको हुन्छ तहिले नै हुन्छ।
र जति पनि मेरो पासमा थियो एउटा राम्रो मेमोरी थियो, त्यही नै भन्न चाहन्छु।
है, ती यादहरूलाई लिएर अगाडि बढ्ने हो।
यादहरूलाई नै मेमोरी थियो र धेरै राम्रो समय, धेरै राम्रो क्षण, धेरै राम्रो पलहरू चाहिँ बिताएको थियो।
बिताइयो होइन।
र अहिले उहाँ आफ्नो ठाउँमा खुसी छ र म आफ्नो ठाउँमा खुसी छु।
ती चिजहरू अहिले चलचित्रको पर्दामा मात्रै हेर्न पाइन्छ होइन त?
खै के अरे, म सुनेर।
नेटवर्क प्रब्लम भयो।
ठिकै छ, कुराकानी धेरै लामो नगरौँ, अब अन्त्यमा छौँ।
हजुर हजुर हजुर
हुर्रे रिलिज ठेकीको दही खाने दिन भनेर प्रचार गरिएको छ होइन, फागुन 25 आउनै लागिसक्यो।
हजुर, फागुन 25, फागुन 25 गते। हजुर
हामीले यो अन्तर्वार्ता रेकर्ड गर्दा, हुन त यो अन्तर्वार्ता फागुन 25 भन्दा पछाडि पनि हेर्न सक्नुहुन्छ होइन, जहिले पनि हेर्न सक्नुहुन्छ।
हजुर हजुर, सरी।
हामी चाहिँ अहिले चलचित्र रिलिजको पूर्व सन्ध्यामा छौँ भनौँ न होइन। के भन्न चाहनुहुन्छ के के चाहिँ
अब फागुन 25 गतेबाट फिल्म लाग्दैछ र फिल्म एउटा अहिलेको ट्रेन्ड समातेको चलचित्र हो। एकदम अलग धार भएर डिफ्रेन्ट खालको सब्जेक्ट लिएर आएको चलचित्र चाहिँ पक्कै पनि होइन। प्रेजेन्टेसन डिफ्रेन्ट पाउनुहुन्छ होइन, तर कमेडीको पारखीहरूलाई मनपर्ने चलचित्र हो। त्यसकारण यदि तपाईँ 2 घन्टाको समय चाहिँ दर्शकहरूले यदि आफ्नो हलमा हाँसेर साथीहरूसँग परिवारसँग बिताउन चाहनुहुन्छ भनेदेखि हुर्रे एउटा राम्रो चलचित्र हुनसक्छ, गएर हेर्न सक्नुहुन्छ। अब आजकल त ट्रेलर सङ्ग्स हेरेर तपाईँले आफै चोइस गर्न सक्नुहुन्छ कि यो फिल्म मैले हेर्ने कि नहेर्ने भनेर। त्यस कारण हामीले भन्नुभन्दा पनि मेक your own choice.
तपाईँ के भन्नुहुन्छ?
के केजीले सबै कुरा भन्नु भइहाल्यो।
कपी पेस्ट
फागुन 25 गते रिलिज हुन गइरहेको छ अल ओभर नेपाल। मेरो विचारमा दुई तिनवटा मुभी पनि सँगै रिलिज हुन गइरहेछ र सबै मुभीलाई हेरिदिनुहोस्। म हुर्रेलाई मात्रै भन्दिनँ, जस्तै हाम्रो मङ्गलम आउँदैछ, त्यस्तो कुन मुभी छ त्यसमा गाजा बाजा, मङ्गलम, सबै नेपाली फिल्मलाई त्यति नै सपोर्ट गरिदिनुहोस्।
Mangalam Gaja Baja.
हुर्रे मात्रै हेर म रेकमेन्ड गर्दिनँ र डिफ्रेन्ट डिफ्रेन्ट जनरको मुभी बनेको छ र मेरो विचारमा कमेडी मन पराउने मान्छेहरूलाई चाहिँ बेस्ट चोइस चाहिँ फुल मसलादार मुभी चाहिँ बनेको छ र केकी र मेरोको चाहिँ कन्फिडेन्स छ कि अडियन्सलाई 2 घन्टासम्म सिटमा होल्ड गरेर हँसाउनु सक्छ भनेर।
बेस्ट चोइस हुनसक्छ। हुन्छ, यो महत्त्वपूर्ण समय ठुलो पर्दाको लागि छुट्याउनु भयो, हामी एकदमै आभारी छौँ। यहाँलाई निकै सफलताको कामना हुर्रे टिम सम्पूर्णलाई।
Thank you.
Hurray.
Jay Hurray. Thank you very much.